अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज म ठ्याक्कै पुरानो बजारमा यहाँ छु। यहाँ टेम्पोहरू मैले देखिरहेको छु। यो टेम्पोमा मेयर हर्क साम्पाङले भनेको कुरा राखेका छन् कि छैनन्, अर्थात् मेयर हर्क साम्पाङले के भन्नुहुन्छ भन्दाखेरि हरेक टेम्पोमा चाहिँ एउटा न एउटा डस्टबिन हुनुपर्छ भन्ने कुराहरू उहाँले भन्नुहुन्छ। म यो पुरानो बजारमा छु। यहाँ कति ड्राइभर हुनुहुन्छ या हुनुहुन्न, म त्यो कुरा पनि हेर्दैछु होइन। यहाँ डस्टबिन भन्ने कुरा मैले यो देखिनँ यो टेम्पोमा होइन। यो अब यो टेम्पो पानी चाहिँ राख्ने ठाउँ हुँदो रहेछ, तर डस्टबिन राख्ने ठाउँ भएन यहाँ होइन। ल हेर्नुहोस् त, छैन यहाँ डस्टबिनै छैन। धरान सफा राख्नको लागि मेयर हर्क साम्पाङले एउटा रणनीति बुनेका छन् होइन। डस्टबिन हरेकमा हुनुपर्ने, तर डस्टबिन यहाँ देखिएन। यो गाडीमा चाहिँ डस्टबिन देखिएन एकदमै। अब मेयर हर्क साम्पाङले यति भन्नुभएको छ। अब यो यसमा चाहिँ डस्टबिन रहेछ। डस्टबिन भन्नाले अब एउटा प्लास्टिक फर्मालिटिजको लागि झुन्ड्याएको जस्तो देखियो, यहाँ डस्टबिन रहेछ यसमा चाहिँ। अब यो गाडीमा हेरौँ है त, के छ यसको अवस्था। यसमा रहेन रहेछ, यो डस्टबिन रहेन रहेछ। अब यो ढिट अटेरी गरे जस्तो बुझ्यो नि त होइन। ल हेर्नुहोस् त, डस्टबिन छँदै छैन। यो कहाँ कहाँ छ त यो डस्टबिन? मेयर हर्क साम्पाङलाई नटेरेको जस्तो बुझ्यो क्या होइन। ल अब हेर्नु त, यो गाडीमा डस्टबिन भन्ने कुरा रहेन रहेछ। बारम्बार मेयर हर्क साम्पाङले के भनिरहेका छन् भन्दाखेरि डस्टबिन हुनु पर्यो है, नत्र भने फाइन लाग्छ, 1000 रुपियाँदेखि मजाले अझै धेरै बढेर फाइन लाग्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अझै पनि हाम्रा साथीहरू चाहिँ यो कुरा नटेरे जस्तो, ढिट भयो जस्तो उहाँले गरिराख्नु भएको रहेछ। यो टेम्पोमा पनि देखिएन, डस्टबिनै देखिएन होइन। अब हाम्रा यस्ता अब साथीहरूलाई के भन्ने। अब दर्शकबिन्दुहरू, तपाईँलाई मैले दृश्य देखाइरहेको छु अहिले। म पुरानो बजारमा छु। यो अटो होइन, यसमा छैन, डस्टबिन छैन। अब अर्को त्यहाँ अटो रहेछ, त्यो पनि अटो म हेर्छु होइन, यहाँ डस्टबिन छ कि छैन। म यो कुरा अवगत गराउँदैछु। डस्टबिन चाहिँ हुनैपर्छ है भन्ने कुरा एकदम तपाईँलाई म भन्दैछु। ल हेर्नु मामा नमस्कार, डस्टबिन छैन मामा यहाँ?
ओहो नमस्ते।
डस्टबिन फोहोर टिप्नको लागि मेयर हर्क साम्पाङले भन्नुभएको छ नि, छ?
ए छ यहाँ सामान यहाँ भरे उयो छ झोला छ,
खोइ कहाँ छ? ए झोला छ, ल झोला छ भन्दै हुनुहुन्छ यहाँ।
त्यो सामानले ठेकिरहेको छ।
ए सामानले छेक्नु भएको छ, ल मामा त्यो राख्नु पर्यो नि मामा, राख्नु पर्यो नि।
त्यो राख्नु, त्यो त राख्नु परिहाल्छ अन्त।
दर्शकवृन्दहरू, उहाँको चाहिँ अब डस्टबिन छ भन्ने कुरा गर्नुभएको छ होइन। अब यता हेरौँ है त, यहाँ पनि छ, यहाँ पनि टन्नै छ यो अटोहरू। यहाँ चाहिँ डस्टबिन छ कि छैन? यहाँ छैन रहेछ डस्टबिन। ल अटेर गरे जस्तो देखियो होइन, ढिट भयो जस्तो देखियो। ल हेर्नु त, खोइ डस्टबिन कहाँ छ? कहीँ पनि छैन डस्टबिनहरू। ल यसमा पनि डस्टबिन छैन। अब यिनीहरूमा के छ? डस्टबिन छ। ऊ यहाँ रहेछ। यो चाहिँ के अरे प्लास्टिक झुन्ड्याएको रहेछ होइन, छैन। अर्कोमा चाहिँ रहेन रहेछ। यसमा चाहिँ रहेछ होइन, यसमा चाहिँ रहेन रहेछ। ल डस्टबिन भन्ने कुरा हेर्नु त, कहाँ छ डस्टबिन? यहाँ चाहिँ डस्टबिन रहेन रहेछ। तर मेयर हर्क साम्पाङले जुन अभियान चलाएका छन् त्यो अभियान एकदमै राम्रो अभियान हो होइन। यो बिचको सफारीमा चाहिँ रहेछ, एउटा झुन्डाइदिएको रहेछ होइन, तर अन्यमा चाहिँ भेटिएन। यो दुईटामा, यो छेउछेउकोमा चाहिँ मैले डस्टबिन भेटिनँ। अब डस्टबिन हुनुपर्छ भनेर मेयर हर्क साम्पाङले भनिराखेका छन्, तर डस्टबिन अहिले राखिएको मैले चाहिँ भेटिनँ। एकदम ढिट अटेर गरेको जस्तो बुझेँ मैले होइन।
एकदमै ढिट होइन, केही हुँदैन, बालै छैन भन्ने टाइपको मैले हौ त्यस्तो खालको गरेको देखेँ होइन। यहाँ चाहिँ रहेछ है, यहाँ चाहिँ डस्टबिन रहेछ ल, हौ यहाँ चाहिँ डस्टबिन रहेछ ल। यो अटोमा चाहिँ ठ्याक्कै डस्टबिन रहेछ। हौ यो डस्टबिन चाहिँ मेयर हर्क साम्पाङले हरेक गाडीहरूमा चाहिँ हुनुपर्छ है भन्ने किसिमको सन्देश उहाँले दिनुभएको छ, भन्नुभएको छ। तर कतिले चाहिँ अटेर गरेको पाइयो क्या, एक दुईवटा सयमा एक दुईवटाले मात्रै राखेको पाइयो के अरे डस्टबिनहरू। यो गाडीमा चाहिँ रहेछ के अरे डस्टबिन। अब यो गाडीहरूमा छ कि छैन। अब दाजु नमस्कार, म अनलाइन मिडियाबाट।
नमस्कार। ए हजुर
दाजु मेयर हर्क साम्पाङले भन्नुभएको डस्टबिन छ तपाईँको अटोमा?
ए छ
कता छ दाजु?
पछाडि एउटा छ।
पछाडि छ। यो पनि हो डस्टबिन?
यो पनि डस्टबिनै हो यो।
डस्टबिनै हो।
हजुर, हामीले के के खानु भलाहरू सुई सुपारीहरू यहाँ हालिन्छ, अब भित्रकोलाई ऊ पर कुनामा राखेको छ।
कुनामा राख्नु भएको छ, त्यो देख्ने गरी राख्नु पऱ्यो नि त।
हजुर हजुर,
मेयर हर्क साम्पाङले फाइन हान्छन् फेरि, 1000 रुपियाँ छ फाइन
देखाइदिनु पर देखिरहेको
हो। ल ठिक छ, ठिक छ दाजु, हस् हस्।
पर छ।
दर्शकबिन्दुहरू तपाईँलाई मैले यो दृश्य देखाएँ। लुकाएर राख्नु भएको रहेछ उहाँले चाहिँ डस्टबिन होइन, उहाँले चाहिँ डस्टबिन राख्नु भएको रहेछ, तर लुकाएर चाहिँ उहाँले राख्नु भएको रहेछ। मेयर हर्क साम्पाङले चाहिँ देखाएर नै डस्टबिन राख्नुपर्छ भन्नुहुन्छ होइन, अनि त्यहाँ फोहोरहरू फ्याल्नुपर्छ। अब जतिजना कस्टमरहरूले चालक के अरे यहाँ बसेका मान्छेहरूले चाहिँ फोहोर खानेकुराहरू को खोलहरू चाहिँ यस्तोमा चाहिँ हाल्नुपर्छ भन्ने किसिमको सन्देश उहाँले दिनको लागि होइन, अर्थात् सफा धरान बनाउनुपर्छ भनेर भन्नको लागि चाहिँ उहाँले राख्नुभएको हो होइन। तर अब हेर्नु न, यस्ता सफारीहरू छन्, कसले अब नियम पालनै भन्ने कुरा गरेका छैनन् होइन। ल हेर्नु त, यो बिचको मात्रै छ क्या, यो राखिस् भन्दाखेरि राखे भन्ने टाइपको यस्तो झोला राखेको छ। ल यो पनि ठिकै हो, यस्तो झोला राखेको छ होइन। ल अब यसमा त छँदै छैन, अघि पनि तपाईँलाई मैले भनिहालेँ होइन। यसमा चाहिँ के छ, डस्टबिन छ, यसमा डस्टबिन रहेनस्। के छ भाइ खबर, ठिक छ? तपाईँलाई थाहा छ मेयर हर्क साम्पाङले नियम डस्टबिन हुनुपर्छ हरेक गाडीमा भनेर
सुनेको।
सुन्नुभएको? अनि तपाईँलाई थाहा छ, अनि यदि तपाईँले राख्नु भएन भने 1000 रुपियाँ फाइन हुन्छ भनेर सुन्नुभएको छैन? अब त्यो धेरैजना गाडीवालाहरूलाई काटिसक्नु भएको छ मेयर हर्क साम्पाङले होइन। तपाईँ पनि त्यो फाइनमा नपर्नु, त्यस कारण एउटा डस्टबिन चाहिँ किनेर राख्नु होला है। ल दर्शकबिन्दुहरू, तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु यति बेला। डस्टबिन यहाँ पनि छैन। अब यो गाडीमा पनि डस्टबिन नभएपछि मेयर हर्क साम्पाङको रुल्स अनुसार फाइन 1000 रुपियाँ पर्ने निश्चित देखिन्छ होइन। तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु यति बेला। गाडीहरूमा हुनुपर्ने हो, भेहिकलमा हुनुपर्ने हो, तर छैन। दुःखद कुरा कुनैमा पनि छैन। एक दुईवटा छन् होइन, एक दुईवटा गाडीमा छ, कोही कोहीमा चाहिँ अब यस्तो झोला मात्रै राखेको छ, कोही कोहीमा चाहिँ अब छँदा केही पनि छैन। ल हेर्नु त, डस्टबिनै छैन। मेयर हर्क साम्पाङले चाहिँ अब अटोमा मात्रै होइन होइन, यस्ता अटोमा मात्रै होइन, यस्तो गाडीमा पनि, स्कुलको गाडीहरूमा पनि एक एकवटा डस्टबिन चाहिँ हाल्नुपर्छ है भनेर उहाँले भनिराख्नु भएको छ होइन। तर अब यो यस्तो गाडीहरूमा कहीँ पनि झन् यस्तो गाडीहरूले त नियम त के पालनै गर्दैन, उनीहरू खोल खान्छन्, खानेकुरा खान्छन्, खोल चाहिँ फ्यात्त फ्यालिदिन्छन् क्या होइन। अब यस्तो गाडीमा चाहिँ बेसी मेयर हर्क साम्पाङले निगरानी गर्दै हुनुहुन्छ यति बेला। त्यसकारण यो भिडियो मार्फत म सबैजनालाई चेतना फैलाउन चाहन्छु होइन। डस्टबिन हरेक गाडीमा, हरेक भेहिकलमा हुनैपर्छ र पहिलो डस्टबिन चाहिँ तपाईँ हाम्रो गोजी हो भन्नुहुन्छ क्या मेयर हर्क साम्पाङले। त्यस कारण तपाईँ जे खानुहुन्छ होइन, अब खानु होला चुइगम एक्जाम्पलको लागि होइन, खानु होला केही, त्यसको खोल त निस्किन्छ पक्कै पनि, त्यो खोल चाहिँ तपाईँले तपाईँको गोजीमा चाहिँ हाल्नुपर्ने भन्ने कुरा मेयर हर्क साम्पाङले भन्नुहुन्छ। त्यस कारण यी कुराहरूलाई फलो गरौँ, धरानलाई सफा सुन्दर बनाऊ होइन। बाहिरबाट पर्यटकहरू आउँदाखेरि छि कस्तो फोहोर धरान भनेर नभनोस् कसैले पनि। यसकारण म यो भिडियोबाट जनचेतना फैलाउन चाहन्छु कि सबैजनाले डस्टबिनको प्रयोग गरौँ, मेयर हर्क साम्पाङलाई साथ दिउँ होइन। म यही कुराहरू भन्न चाहन्छु। यो भिडियो मार्फत यो सन्देश छर्दै म बिदा हुन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो भिडियो मलाई कमेन्ट मार्फत भन्नुहोला। अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त नमस्कार। तपाईँ दिन राम्रो। जय धरान, जय नेपाल, जय हर्क साम्पाङ।